Hello guys, welcome back to my YouTube channel Bharat Hangkhopsa Vlogs। र यति बेला मेरो साथमा छ मेरो भाइ कुशल, मेरो मोडल। अब भाइको चाहिँ होइन भिसा लागेर चाहिँ अब भाइले फेयरवेल पार्टी यहाँ हामीलाई गराउँदैछ।
हजुर।
र त्यसको लागि चाहिँ भाइलाई फर्स्ट अफ अल कङ्ग्रेचुलेसन।
Thank you दाइ।
ओके, र आज भाइको तर्फबाट हामी यहाँनिर अब कसरी हाम्रो भाइलाई चाहिँ बिदाई गर्ने भनेर हामी हल्का प्लान पनि गर्दैछौँ है। र अब भरे बेलुका हाम्रो हल्का के हुन्छ भाइ भन्नु त?
भरे चाहिँ हाम्रो अब हल्का सानो खालको पार्टीको चाहिँ हाम्रो प्लानिङ हुँदैछ।
र ओके, यो म्यानेजमेन्टको पुरा हाम्रो भाइलाई बिदाई गरिसकेको भ्लग चाहिँ हामी बनाउँछौँ, म बनाउँछु। र यो चाहिँ तपाईँहरूले अन्तिमसम्म चाहिँ हेरेर चाहिँ तपाईँहरूले साथ दिनु होला। ओके, के हाम्रो कुशल भाइको फेयरवेल पार्टी स्टार्ट भइसकेको छ यहाँनिर।
नदेखाउनु है।
ओके, हामी चाहिँ यहाँनिर आगो तापेर यसो चिसो खाँदैछौँ। के खान्छ देखाइदियो केटा हो हामी। ओके, सबैलाई एक्सट्रिम होइन भाइ, एक्सट्रिम विथ। अब यहाँनिर एकछिनमा चटपटेहरू बन्दैछ हाम्रो भेज आइटमहरू होइन। ओके, भाइको फेयरवेल पार्टीको लागि चाहिँ हामी सबैजना भेला भइसकेको छौँ यति बेला होइन। हाम्रो विराज भट्ट नि आइसक्नु भएको छ उता। खासमा बिर्तामोड महोत्सवमा आउनुभएको उहाँले टिकट नपाएर चाहिँ उहाँलाई नचिनेर छिर्नु दिनु भएन, त्यही भएर उहाँ यहाँ आज हामीसँग आउनुभएको छ। स्वागत छ तपाईँलाई विराजजी।
गाडी त बबाल किनिदिनु भएको छ विराजजी, छोरालाई त अनि 4 करोडको गाडी।
ल, हाम्रो कुशल भाइको के अरे ह्याप्पी बर्थडे होइन, कङ्ग्रेचुलेसन पार्टी।
ह्याप्पी बर्थडे।
के हो भाइ, यो कुन फ्लेभर हो त? यो के हो? पुरा जादु छ त फ्लेभर त।
ब्लुबेरी होला।
वा ल, आमामा, कोरिया टु नेपाल। ए Nepal to Korea, sorry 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 यार। ल भाइलाई हजुर। ए, विराज भट्टलाई यस्तो गर्ने तैँले यहाँ आएर बेइज्जत। ए सरी सरी सरी।
भाइले
हाम्रो भाइको यहाँ अलिकति हामीले केक काट्ने प्रोग्राम पनि छ यहाँनिर। हामी केक काट्नको लागि तयारी हुँदैछौँ। ओके, बस। हामीले ल बधाई छ भन्नु।
ताली मात्र पड्काउनु। कङ्ग्रेचुलेसन। सकिसकोस् न त्यो।
ल ल ल ल। ए, भयो, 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 भयो।
भयो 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 के भयो।
धन्नै ज्याकेट लगाएँ मैले।
ल बधाई छ हाम्रो कुशल भाइलाई फेरि पनि। भाइ भाइ।
त्यही छ चक्कु, ती छेउमा छ त।
थुप्रै आएन भने दाइ मेरो।
ठिक छ, ल भाइ काटा। ल ल। ए पहिले पहिले यसरी यो।
यो त पेपर होला नि।
भाइलाई यहाँ क्या निधारमा।
पेपर रहेछ त झन्।
ल।
ओम मङ्गलम।
ल अलिक नजिक नजिकबाट भाइ, नजिकबाट खिच्देऊ न। ल भाइलाई, यो मन त मेरो नेपाली हो।
यो चाहिँ यहाँ होला।
यो चाहिँ
काला भाइलाई।
ल, यो मन त मेरो नेपाली हो। नेपाल टु कोरिया।
अब कोरिया भइसक्यो।
ल काट्दियो ल। ल ल बधाई बधाई छ, बधाई छ फेरि पनि। म सानो सानो पिस गर, रिसाउँछ केटाहरू फेरि। फर्स्टमा कसले?
होइन है।
अँ ल, फर्स्टमा घरमा बाउ आमा दिएर आउँछ, नजिकै छ पुरा।
फर्स्टमा म दाइ।
त्यो प्याक पनि गरिदिनु पर्छ नि भाइलाई।
होइन दाइ, नगर्नु।
प्याक कि प्याक गरेको त?
मुला नजिस्का, मुला सुतेको बाख्रालाई नउठा।
परिस हो भाइ होइन।
ओके ल, thank you.
अस्ति तैँले आफै त भनेको।
सुतेको बाघ हो भाइ।
के अरे? अब अस्ति सुशान्तले क्या पुरा झिसकेको केटाले पुरा रिस उठिसक्यो कि अनि यसो मुख चिप्लेछ कि तिमीले मलाई सुतेको बाख्रा नउठाने अरे।
सुतेको होइन, तिमीहरूले बनाएको कुरा भन्न।
बाख्रा सुतेको बाख्रा नउठाने। अनि म पनि एकछिन त कन्फ्युज क्या।
अनि तिमीहरूले त्यो जानी जानी गरेको मलाई बाघ भनेको।
के हो यो बाख्रा? सुतेको बाख्रा नउठा, लास्टमा बाघ भनेको। घर लिएर जान्छु, पैसा लाग्दैन है भाइ, सबै खानु।
भाइ पैसा लाग्दैन भने फेरि भाइले खाँदैन नि। हो भाइ।
बाबु भाइ।
अहिले नभन्नु त्यसो, उठेर जान्छ नि एक्सट्रिम लिएर।
ए भागमा पर्यो, त्यहाँ भागमा पर्यो खायो, भागमा पर्यो खायो।
बाबु भाइ।
यहाँ भिडियो यसरी गर्नु बुझिस् त, हेर खिच्दा यस्तो गर्नु न, सट्टै यसो घुमाउने हो। हेलो।
अरे कौन भौंक रहा है ये बदतमीज?
बुझिस् नि, सिक
पुरा नि कस्तो के अरे टिभी पनि यसरी उल्टो गरेको हेर्ने बेला चाहिँ होइन।
तर राम्रो सिकाउँदा कहाँ हुन्छ त, मतलब यसरी खिच्ने हो क्या, यसरी खिच्दै जाँदाखेरि यसरी जाने हो क्या। यसरी यहाँ हेरेर खिचेको छैन, यसरी खिच्ने बुझिस्, यस्तो गर्ने हो।
सक्यो त अब।
फेरि उता घुमाउने, आफ्नोतिर फेरि आफूले केही बोल्नु छ भने सट्टै घुमाउने यसरी। यस्तो छ भने।
यो चाहिँ युट्युबर बन्नुपर्ने रहेछ। ल।
हुन्छ, त्यही काटेकै रहेछ।
ल। ट्वाङ ट्वाङ अन्डरटेकर। भयो भयो, के भयो? 132 pound all the way from Buddhanagar.
131 भनेको त चाहिँ कति पुग्यो?
ट्वाङ
यो त
ट्वाङ।
बाबु राम्रो।
सेम अन्डरटेकर देखियो।
आफ्नो बिल आफै गएर फेरि।
ओइ मासला सास छ फेरि है, सास छ फेरि है भाइ।
डल्लै निल्नु खोज्छ अनि मुखभन्दा ठुलो।
सरोज कुहिनु आँटेको मगाएको मजाले खायो केटाले होइन। पछाडिबाट आउँदैछ बुगी म्यान, बुगी म्यानको भतिज। यो चाहिँ बाबुरामलाई देऊ न। म त खान्न भाइ। अनि यसलाई केक फेरि कसले दिन्छ अब?
भाइ।
अलिकति मलाई कुशल भाइ जाने कुराले एकदम मेरो आँसु झरिरहेको छ।
नाटक गरेर सक्यो यार।
यस्तै हो जिन्दगी। भाइ पनि लाउरे हुनु एकदमै इन्ट्रेस्टेड।
असफल व्यक्ति।
ओए तेरो धेरै एक्टिङ भयो यार, 50 रुपियाँले एक्टिङको त्यो 50 रुपियाँले, 50 रुपियाँले ओभर एक्टिङ भयो तेरो।
एकदम मलाई दुःख लागिरहेको छ है। ठिकै छ।
अबदेखि चाहिँ 50 रुपियाँ माग्दै यसलाई, यसले ओभर एक्टिङ गर्यो
राम्रोसँग जानु भाइ।
अनि धुलै धुलो छ।
मलाई एकदम दुःख लागिरहेको छ यति बेला। भाइ जाँदैछ, खुसी पनि लागिरहेछ।
ओभर एक्टिङ भइसक्यो।
है मासला। धुवा भयो यार, यो पनि रुँदैछ यी मासला। लास्टै गर्मी गऱ्यो यार केटाहरूले। के हो यार यो त मुसालाई धुवाला जस्तो नगर न केटा हो। बाफ्रे बाफ।
आइज अबदेखि मेरोमा।
यसो कपालमा मुलेट केही पनि भन्दैन, सिधा तातो पानी लाउने उकाल्ने।
उखाल्ने। नुन पानी तर।
बाउन्सरको सोध्न, बाउन्सरको।
बाउन्सर यो चाहिँ अब बाउन्सरको लागि सबैले रिक्वेस्ट गरिरहेको छ होइन।
महेन्द्र रत्नमा।
महेन्द्र रत्नमा बाउन्सर होस् अरे यो।
त्यहाँ होइन, म यहाँ फर्निचरमा बस्न आँटेको बाउन्सर।
जिस्काएर जिस्काएर ल्याङ गर्छ र यसले सरलाई स्टुडेन्टलाई होइन।
गेटको लागि हेपेर क्या स्टुडेन्टहरूले, अब गेटको पछाडि बस्छ अरे।
धन्न तोतला चाहिँ बोल्दिनँ म।
तोतला नबोले नि 5 वर्षको बच्चा जस्तो देख्छ तेरो बेहोरा हेर्दाखेरि।
Back to let's the battle begin. चटपटे रोशन भाइको चटपटे है यो चाहिँ। अघि राखी प्लेट राखिहाल्दो रहेछ भाइले। मसला र उमा भयो। सरोज तावा यसको नाम सरोज तावा। के भयो अरे सुशान्त?
खल्लो भयो अरे।
खल्लो भयो अरे?
खल्लो मेरो मुख बिग्रेछ क्या मेरो।
तेरो मुख कस्तो छ जस्तो त्यही।
Shut up, you.
स्वादै छैन क्या मुखमा।
टेस्ट छैन
भोक लागिरहेको छ नखाइ पनि होइन।
सरोजले ठिक कुरा गर होइन।
कस्तो भइरहेछ मुखहरू, जस्तोको त्यस्तै छ। अब ठिकै हो यार। विराज भट्ट ठिक छ, विराज भट्टले पनि खाइराख्नु भएको छ दमादम। पैसा पर्दैन भनेको बटुकै लिएर बसिहाल्नु भएछ फेरि।
मस्त जोक मारा रे।
गोजी चेक नगर्ने, गोजीभरि छ।
चटपटे मुरै। ए भाइ, अनि कोरिया अब जाने भयो होइन?
हजुर।
आफ्नो ड्रिमलाई चाहिँ होइन तिमीले माया मारेर अब कोरिया जाँदैछौ स्टडीको लागि, कस्तो लागिरहेछ मेरो भाइ?
मलाई चाहिँ एकदम
के भइरहेछ?
सेटिस्फाइड भएको छैन मनदेखि नै, तर अब डेस्टिनीले जहाँ पुऱ्याउँछ त्यही जानुपर्छ, अनि लाइफ यही हो भनेर चाहिँ अब
मनमा शान्ति छैन।
फिल भइरहेछ।
रियलाइज हुँदैछ अहिलेको टाइममा आएर।
ए ओके ओके ओके, ल ठिकै छ भाइले। तर भाइ चाहिँ एकदम ट्यालेन्टेड पर्सन होइन, फिजिकल्ली पनि एकदम फिट गाई हो है। उहाँको बडी तपाईँहरूलाई म यो देखाउँछु है त अलिकति यो क्लिपमा। र तपाईँहरूले हाम्रो भाइको बडीहरू पनि देखिसक्नुभयो है। दिदीको चाहिँ काट्दिउँ है। र अब ओके, अनि भाइले चाहिँ अब यहाँबाट टाढा जाँदैछौ, फ्यामिलीहरू सबै छोडेर जाँदैछौ,
स्टडी कन्टिन्यू गर्ने।
यहाँ एक लट उँधो गरेको नि त सबैलाई।
अब कस्तो फिल भइरहेको छ त्यो मुमेन्ट चाहिँ? हामी
त्यो चाहिँ अब केटा मान्छे भएपछि त्यो चाहिँ गर्नै पर्छ जस्तो लाग्छ मलाई। अब स्ट्रगल गर्नै पर्छ, किनभने पछि अब अहिले स्ट्रगल गऱ्यो भने मात्र अब फ्युचरको डेजहरूमा हामीले चाहिँ अलिक राम्ररी खुलेर राम्रो
कम केही पनि होइन, सबै क्र्याक भइसकेको छ, मैले फुटाइसकेको छु। दाजु ए भाइ अलिकति उयो भाइ पनि थाप्दैन त। ए
स्पेनमा
लाइफ स्पेन्ड गर्नु सकिन्छ जस्तो लाग्यो। त्यही भएर चाहिँ यो चाहिँ मैले यो त्याग चाहिँ गर्नै पर्छ।
ओके यार भाइ, यार भाइलाई एकदमै best of luck for your future। अनि भाइको यो तिम्रो यो त्यागको चाहिँ पछि गएर चाहिँ यसको चाहिँ गुड रिजल्ट चाहिँ आओस् है। भाइ र हामीले चाहिँ धेरै हामीले प्लानिङ गरेको थियौँ होइन त। यो बिचमा मैले युट्युब च्यानल भर्खर भर्खर स्टार्ट गर्दाखेरि पनि हामीले चाहिँ दुईजनाले चाहिँ यस्तै आर्मीको बारे चाहिँ केही पोडकास्ट टाइपको आफ्नो सेल्फ होइन पोडकास्टहरू चाहिँ गर्ने भनेर हामीले प्लानिङ गरेको थियौँ।
हजुर हजुर हजुर
तर भाइको होइन भिसा पनि आइहाल्यो, तर पनि ठिकै छ, त्यो कुरा पनि एउटा गुड हो होइन।
हजुर
इनफ्याक्ट पछि भाइ आएर पनि हामी यहाँ आएर फेरि यस्तै भाइसँग कुराकानीहरू गर्छौँ, भाइसँग मर्निङ वक गर्छौँ होइन त। भाइ र मेरो मर्निङ वक गएर नि एक दिन त भ्लग बनाउने हाम्रो प्लान थियो, त्यो पनि अब अलिकति अब आज अब भयो भने म पनि फेरि फ्र्याक्चर भएँ है यो टाइममा चाहिँ होइन भाइ।
हो हो, प्लान थियो हो। हजुर, यतिखेर इन्जुरी हुनुभयो।
नत्र हाम्रो धेरै भाइसँग क्लिपहरू चाहिँ आउँथ्यो। भाइ चाहिँ मेरो फेरि मोडल पनि हो है, मेरो रिल्स मेरो भिडियो क्लिपको सबैको मोडल पनि चाहिँ हो है। र आज चाहिँ
नढाँटे मुला।
भन्न, कसरी इन्जुर्ड हुनुभयो तपाईँ भरतजी, कसरी इन्जुर्ड
अब यहाँ हाम्रो
हजुर
हुनुभयो तपाईँ?
अँ हजुर चाहिँ कसरी इन्जर्ड हुनुभयो भनेर।
ए कसरी इन्जुर्ड हुनु, म चाहिँ अब खासमा कसरी भन्दाखेरि
दाइ अलिकति डिस्टर्ब गरेँ है त।
बल भनेर हानेको अझ खुट्टामा हानेको
बल
होइन, रडमा हानेछु।
कसकोमा लागेको त? ए
आलुमा ठोकिँदा यस्तो भयो, भेडामा ठोकेको के हुन्थ्यो र त्यसलाई हात?
अब
यो चाहिँ नहाल्ने, फेरि मार्ला नि होइन अरूले।
यो नि हालिदिनुपर्छ। ओके, यति बेला हाम्रो सेलिब्रेसन कन्टिन्यू नै भइरहेको छ यति बेला। भाइ अब तिमी जाँदैछौ होइन,
दाजु एकछिन ल दाजु, मैले के भयो त्यताबाट एकछिन
हजुर दाइ।
अब यो गइराख्दाखेरि चाहिँ तिमी कोरिया जाँदाखेरि चाहिँ अब धेरै टाइमको लागि चाहिँ तिमी हामीबाट टाढा हुन्छौ है।
हप्किनु खुला हम्किँदा अलिकति
हजुर
त्यतिसम्मको लागि चाहिँ तिमी अब यहाँ जति छौँ हामी मेम्बरहरू होइन, सबै हामी क्लोज छौँ नि त एक तरिकाको, तिम्रो आफ्नो डिफ्रेन्ट सर्कलहरू छ, एमङ देम यो पनि एउटा हो नि त होइन।
हजुर हजुर एकदम।
र यो मेम्बरलाई चाहिँ तिम्रो के छ त, त्यो जाँदा जाँदै के भन्न चाहन्छौ, what you miss about this group?
त्यो त भइहाल्छ होइन, तपाईँले सर्कलको कुरा गर्नुभयो, तर अमङ my म जुन सर्कलमा ग्रो अप भएँ होइन, अब सानैदेखि अब मेरो चाहिँ अब एउटा सपना नभई अब ड्रिम भन्नुपर्दा चाहिँ अब त्यो लौरे भिड्नु थियो र त्यो चाहिँ फुलफिल हुन सकेन।
एकछिन भर्खर पड्काएको कोइलै भएन क्या, कहिले पाएको फेरि तँलाई हाल्नु
तर पनि यो जर्नीलाई चाहिँ उहाँहरूले क्लोजली विटनेस गर्नुभएको छ
खानु भएन कति बिना खाइरहेको सक्नु
यस
र त्यो कुराहरू पनि म यहाँ मेन्सन गर्नु चाहन्छु।
चिन्नु देखिरहेको छु मैले भोलि अब के हुन्छ मलाई
उहाँहरूले मलाई त्यतिखेर धेरै मोटिभेट गर्नुभएको थियो त्यो जर्नीमा।
मुखमा सर्दै होला क्या।
त्यो कुराहरू मलाई याद रहनेछ आउँदो दिनहरूमा।
ओके ओके, अनि ल ठिकै छ। अब हाम्रो कुशल भाइ जाँदैछ, दाइ के भन्न चाहनुहुन्छ हाम्रो भाइलाई? हाम्रो अगाडि नै भाइले चाहिँ होइन लाउरे भिड्नको लागि चाहिँ कति कुदिरहेको थियो, कति होइन वर्कआउट गरिरहेको थियो। अब बिचमा भाइले अलिकति सक्सेस भएन लाउरेमा, अब त्यसपछि उसले आफ्नो फ्युचर को लागि चाहिँ ऊ अहिले कोरियाको लागि चाहिँ स्टडीको लागि जाँदैछ। What you say about this?
अब ठिकै छ, अब के भन्नु है मैले।
भाइले बुस्टिङ गइहाल्यो। लास्ट रैला भाइ हुँदैछ।
दुई शब्द।
यो काट्छु।
ठिकै छ, अब भाइले अब सोचेको पुरा होस् होइन।
पुरा भएन।
कोरिया गएपछि सबै पुरा होस्, अधुरा सपनाहरू प्रगति उन्नति गर्दै जानु।
सपनाहरू।
त्यही हो।
त्यति भन्न चाहनुहुन्छ होइन दाइ?
त्यति भन्न।
ओके ल, यहाँ हाम्रो सुसन, what you say about him?
धेरै खुसी लाग्यो मलाई चाहिँ भाइको होइन, भिजा लागेछ। अब भाइको फ्युचर राम्रो होस् होइन, यही भन्न चाहन्छु। अब भाइ राम्रोसँग गरी खाओस् होइन, भाइको यस्तै प्रगति सक्सेस हुँदै जाओस् भन्न चाहन्छु, यति नै भन्न चाहन्छु। र भाइलाई एडभान्समा।
कनेक्ट हुँदै गरौँ भन्न। Happy birthday. Advance happy birthday.
एडभान्समा।
Advantage. ल ल ल, ओके ठिकै छ ल। ल रिटेक, रिटेक, ल रिटेक फेरि भन्न, ल भन्न रिटेक, ल भन भन, केही हुँदैन।
ह्युज ह्युज
के भयो?
फेरि अब
ल टेक टू।
भावुक अवस्था।
ल भाइलाई अब धेरै खुसी लाग्यो भाइको होइन, भिजा लागेछ अनि यसमा धेरै खुसी छु म होइन।
रुन त एकचोटि।
भाइको सक्सेस र सक्सेस भइरहेको यसरी नै होइन। पछि फेरि पछि कमाएर आएपछि एकचोटि फेरि नेपालमा बसेर होइन, दाजु सबै बसेर होइन, यसरी भेट गर्नु पाऊँ।
ओके।
सधैँभरि होइन, त्यस्तै कनेक्सन भइराखौँ।
लाउरे अब भइएन।
तिनजना भरत भाइ म मेडिकलमै फ्यालिने सबैजना। भाइको हातमा, मेरो दाँतमा, भरतको खुट्टामा। हामी सबै अब मेडिकलमै फ्याल्ने होइन। जीवन दुःख लाग्छ अब आफूले चाहेको कुराहरू पुरा गर्न सकेन होइन, नसके पनि अब मुभ अन हुनु पऱ्यो हामीले होइन। जे जस्तो नि भाइको राम्रो भिजा लाग्यो, भाइको चाहिँ अब यस्तै हो लाइफ भन्ने होइन। अब यो कोरिया लाग्यो, भाइको भिजा राम्रो होस् होइन, राम्रो गरी खाओस्, भाइको फ्युचर ब्राइट होस्, भाइको फ्युचर ब्राइट होस्, त्यही भन्न चाहन्छु म।
ल ल ठिक छ ल, सुसनले पनि भनिसक्यो आफ्नो कुरा। अब रोशन भाइ हाम्रो अहिलेको रिसेट विराजबाट रोशन भाइ पनि अब लाउरे चाहिँ एकदमै इन्ट्रेस्टेड मान्छे हो। भाइ चाहिँ तिमी केमा फ्याल्यौ भाइ?
म त नेटमा।
सबैजना हाम्रो अनसक्सेस पक, तेरो टर्न पनि आउँछ पक न, नबोल्न एकछिन। बेच्च बिच बोल्छस् त माया ल।
यो चाहिँ काट्दा क्लिप।
ल ल, हाम्रो कुशल भाइ चाहिँ एब्रोड जाँदैछ होइन, होइन के भन्न चाहन्छु हाम्रो कुशल भाइलाई चाहिँ भाइ?
त्यही हो, अब कुशल भाइको कोरियाको भिसा लागेको छ, खुसी लाग्यो होइन। अब सबै कुरा आफूले सोचे जस्तो हुँदैन होइन। लाउरे मात्रै पनि अब सबै कुरा होइन। म पनि अब त्यो फेसबाट एकदम गुज्रिसकेको मान्छे हो क्या। अनि त्यही हो, अब अपकमिङ फ्युचरको लागि उसलाई अब बेस्ट विसेस दिन चाहन्छु।
ठिक छ।
त्यही हो, अब आउँदो फ्युचरलाई चाहिँ हामीले अब कसरी ब्राइट बनाउने होइन, त्यसरी नै अब जानु पऱ्यो। अब लाउरेमै अड्केर मात्रै हुँदैन। एक समयको अब ड्रिम थियो होइन, त्यो अब त्यति नै रह्यो होइन।
पढाउनु पर्ने हो दाजु।
अब हामीले आउँदो फ्युचरलाई चाहिँ कसरी ब्राइट बनाउनेतिर जानु पऱ्यो होइन। ठिकै छ, उसको अब कोरियाको भिसा लाग्यो, त्यो पनि राम्रै हो होइन। हामी जस्तो बुङ्गा बस्नुभन्दा त होइन।
त्यस्तो बुङ्गा त छैन मेरो भाइ।
त्यही हो अब।
भाइको क्रिप्टोमा छ नि मुला लगानी, यहाँ पो बुङ्गा भन्ने जस्तो गर्छ त। सुजनलाई ढाँटेर जापान ल ओ यस्तो गरिनस् क्या तिमीहरूले अघि मुला। ल ठिकै छ ल, हाम्रो रोशन भाइले पनि आफ्नो मनको कुरा चाहिँ आफ्नो बेस्ट विसेस चाहिँ हाम्रो कुशल भाइलाई दिइसकेको छ यति बेला होइन। र साथसाथै अब हामीसँग अर्को हाम्रो साथी हुनुहुन्छ सरोज गुरुङ। ओके, सरोज गुरुङ चाहिँ आर्मीमा ट्राई गरेको होइन तैँले? हाम्रो होइन सरोज, अब हाम्रो कुशल भाइ हामी जस्तै एउटा होइन यङ, हामी मात्र अलिकति जुनियर भाइ हो। स्टडीहरू पनि राम्रो भएको कारण चाहिँ आज कोरिया जाँदैछ र उसको लागि चाहिँ के भन्न चाहन्छस् भन त?
म सुरुमा चाहिँ भाइलाई धेरै धेरै बधाई दिन चाहन्छु होइन। भाइको यो कोरियाको भिसा लगाएर चाहिँ हामीलाई नि एकदम हुन्छ नि मनभित्रैदेखिको खुसी हामीलाई नि भएको छ, किनभने भाइले
यहाँ छ, किनभने यहाँ जाँदैछु। भन्न भन, भाइले यत्रो बताइदिएको छ, भन्न भन।
किनभने भाइले त्यसलाई मात्र अप्सन सोचेन होइन, त्यस पछाडि नि बेटर अर्को अप्सन सोचेर चाहिँ होइन अर्को बाटो रोज्यो होइन। जे होस् भाइलाई अब धेरै धेरै बधाई छ होइन। अब गएर आफ्नो फ्युचर अझै राम्रो बनाउनु, ब्राइट बनाउनु भनेर चाहिँ मेरो चाहिँ अब यति नै उयो छ, विशेष छ होइन।
त्यही विशेष होइन, यसो भन्।
ल बधाई छ यार मेरो भाइलाई।
यसो पप पप।
रहिरहोस् होइन। First YouTube channel first video नै मेरो छ क्या, कुद्दै गरेको त्यो अब।
okay ओके, ल ल
पछि गएर होइन भाइ हाम्रो फेरि यस्तै बन्डिङ भइरहोस् होइन।
ल
हजुर दाइ, बिर्सिनु हुँदैन दाइ, हुँदैन
यहाँ उता गएर हामीलाई बिर्सिनु भएन, हामीले नै भाइलाई बिर्सिनु भएन है त।
ल, ओके ओके, ल।
हुँदैन
सबैले हाम्रो ग्रुपको केटाहरू चाहिँ अलमोस्ट हामीले बेस्ट विसेस दिइसकेको नै छौँ हाम्रो भाइलाई। ओके, अब भाइको लागि चाहिँ मैले भन्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि अब हामीले लगभग स्ट्रगल, हामीले अब एउटा पार्ट अफ लाइफ आर्मीको लागि हामीले स्ट्रगल होइन
दाइ हम्किने है।
गरेको हो। हजुर दाइ, एक समयमा।
गरेको नै हो होइन। अब मभन्दा अलिकति पछि भाइले भेट्यो, तर भाइले पनि एकदम टफ, एकदम उसले चाहिँ आफ्नो लागि चाहिँ गरेको मैले मेरो आँखाले आफै देखेको पनि छु। र मैले मेरो युट्युब भिडियो नि अलमोस्ट फर्स्ट मेरो भिडियो पनि भाइले कुदेको नि मैले एउटा सर्ट्स हालेको छु त्यहाँनिर है, तपाईँ देख्न सक्नुहुन्छ भाइ कति यङ थियो त्यति बेला। र उसले फर्स्ट एटेम्पदेखि लिएर हामी लगभग धेरै क्लोज थियौँ होइन भाइ।
हजुर दाइ, यो स्टार्टिङ बिजनेस, हजुरको बिजनेसको स्टार्टिङदेखि नै धेरै।
अनि ल मेरो बिजनेस, मेरो हाङखौसा फर्निचरको स्टार्टिङदेखि नै भाइको मेरो फर्निचर चाहिँ फेरि भाइको घर छेउमै छ। साथसाथै मेरो भाइ र मेरो स्कुल चाहिँ एउटै नै हो है, हामी एउटै स्कुलमा पनि पढेको।
हजुर, स्कुलिङ एकै ठाउँबाट गरेको,
म क्लास 7-8 मा पढ्दा भाइ सानो थियो मैले देखेको।
सानो युकेजी 1 कि गर्नु जस्तो।
तर अब भाइ र मेरो चाहिँ एकदम बन्डिङ चाहिँ अब भाइ जस्तो नभएर साथी जस्तो चाहिँ छ। र भाइले अनि त्यसपछि अब उसले पनि ड्रिम चाहिँ ब्रिटिस आर्मीको लागि चाहिँ उसले सोचेको थियो उसले, तर फर्स्ट ट्राईमा होइन उसले अब अलिकति अनसक्सेस भयो, हाइपर एक्सटेन्सन उसको हातको अलिकति प्रब्लम चाहिँ देखाएको कारण चाहिँ उसले आफ्नो फिटनेसै देखाउनु पाएन है।
हाइपर एक्सटेन्सन।
र अब यही कुरालाई चाहिँ हामीले एउटा पोडकास्ट जस्तो होइन भाइ गर्ने चाहिँ हामीले
हजुर हजुर, गर्ने सोच थियो धेरै अगाडि, तर अब दाइको नि बिचमा इन्जुरी हुनुभयो, अनि मेरो पनि एक्कासी भिसा आइहाल्यो, अनि हामीले त्यो कुरा चाहिँ पुरा गर्नु पाएन
त्यही त, ओके, त्यही त, त्यो कुरा चाहिँ हामीले अब अलिकति देखाउनै पाएन। हामीले चाहिँ अलिक डकुमेन्ट्री टाइपको बनाउने सोचेको थियौँ।
मजाले। हजुर
अब ठिकै छ, अब हामीसँग टाइम पनि भएन भाइको नि, अब बिचमा अब यसरी भिसा आउँछ भन्ने हामीलाई थाहा पनि थिएन होइन भाइ।
हजुर, यति छिटो आउँछ अनि आउने बित्तिकै गइहाल्नुपर्छ भन्ने
एनिवे भाइ, तिमी जे जस्तो भए पनि तिमी लक्की गाई हो है।
यस
ल तिमीलाई कङ्ग्रेचुलेसन पनि। अब फेरि तिमी नेक्स्ट टाइम अब छुट्टीमा आउँदाखेरि अथवा कुनै बेला होइन अब हामी भेटेर यसको डकुमेन्ट्री पक्कै पनि अझ हामीसँग अहिले त हामीसँग फोन मात्र छ, पछिको दिनमा भाइले ड्रोन लिएर आउँछ, क्यामेरा सर्ट्स होइन बबाल लिएर हामी, म एडिटिङ बबाल सिक्छु अनि भाइको दामी पोडकास्ट हामी गर्नुपर्छ है त।
हजुर हजुर, पक्कै पनि बनाउनुपर्छ भोलिको दिनमा। यस यस दाइ, अभियसली दाइ, हामी गर्नुपर्ने हुन्छ। हस् दाइ।
ल ओके भाइ, भाइ र मेरो चाहिँ अब आजको लागि चाहिँ हाम्रो पार्टीको होइन भिडियो चाहिँ यतिसम्मै सक्यौँ। हामी लास्टमा चाहिँ हामी के देखाउँ नि, भाइको बिदाईको दिन लास्टमा घरमा आएर यसो है त्यो दिनको देखाउँ।
अँ ल दाइ, ल भाइ त दिएकै छ।
ल बाबुले पनि भन्छ यहाँ आउनु, बाबुले भन्छ आउ न, यस्तो केक र मात्र खाइदिने कुशल भाइको।
बाबुले के भन्छ बाबु?
ए बाबु भाइ चाहिँ यस्तो खाइदिने मात्र।
शुभयात्रा
ल ल ठिक छ ठिक छ, एकदम भावुक
ओइ मासला।
दाइ त्यो गएको दिन ल दाइ यो।
भयो। हाम्रो पार्टीको अन्तिम अन्तिममा छौँ हामी यति बेला। कुशल भाइ एकदम भावुक भएर रुँदैछ यहाँनिर। भाइ यस्तै हो जिन्दगी भनेको होइन, रुनु पर्दैन। भोलिको दिनमा यही मुहारमा हामी हाँसोको
हाम्रो आएकै भएन क्या आज क्या।
के भन्नु, हाँसोको मुहार देख्न पाऊँ होइन भाइ। नरुनु ल भाइ।
ओके दाइ।
भाइ एकदम रुइरहेछ यहाँनिर, यो रुइ चाहिँ रहेछ, यो पनि दुःख त दुःखै छ, तर एकदम यसलाई नै रुनु मन लागिरहेछ। यसको रुने स्टाइलै बेग्लै छ क्या, ऊ टाउको हल्ला हल्ला रुन्छ क्या यो।
दाइ रुनु पनि लोयल हुनुहुन्छ एकदम, आँसु खस्दैन, उहाँको लागि मात्रै खस्छ भाउजूलाई पनि।
ओके, हाम्रो पार्टी अब ओभर भइसकेको छ यति बेला। अलिकति हाम्रो यो कालीले चाहिँ सुसनलाई अलिकति भुकेको कारण अलिकति सुसन डराइरहेको छ।
काली आइज आइज
यहाँ कुकुरसँग डर,
कुकुरले टोकेको त्यसो डराएको होइन, माछालाई भुइँसे कुकुर छ भन्ने उस लागेको क्या।